नमस्कार, कान्तिपुर समाचारको विशेष बुलेटिनमा स्वागत छ। जाजरकाेट भूकम्पले जाजरकोटसँगै रुकुम, जुम्ला लगायतका स्थानमा बढी प्रभावित तुल्याएको छ। सरकारले भूकम्पमा परेकाहरूको उद्धारसँगै राहतका काम सुरु भइसकेको जनाएको छ। जाजरकाेट, रुकुम लगायतका स्थानका कतिपय भूकम्प प्रभावितहरू बस्न घर, खाना अनि जाडोमा खुला आकाशमुनि रात गुजार्न बाध्य छन्। त्यहाँ भूकम्प पीडितलाई उद्धार तथा राहतको पछिल्लो अवस्थाबारे थप जानकारी दिन काठमाडौँबाट सहकर्मी रमेश धमला, श्याम श्रेष्ठ जाजरकोटमा रहेका छन् भने स्थानीय सहकर्मीहरू सरोज ओली सहित सरिता चलाउने लगायतका सहकर्मीहरू पनि त्यहाँ रहेका छन्। सुरुवातमा म जोड्न चाहन्छु सहकर्मी सरिता चलाउनेलाई। सरिता, तपाईँ जाजरकोटको भूकम्पले सबैभन्दा बढी प्रभावित क्षेत्र रिम्ला भन्ने स्थानमा पुग्नु भएको छ। सबैभन्दा बढी प्रभावित भएको यो क्षेत्रको अहिलेको अवस्था चाहिँ कस्तो रहेछ?
विकास, म यति बेला यो जाजरकाेट भेरी नगरपालिका 1 नम्बर वडाको यो रिम्ना भन्ने स्थानमा रहेको छु। म अहिले जाजरकाेट खलङ्गाबाट भर्खरै मात्र म यहाँ आएको हुँ। यहाँको अहिलेको अवस्था के छ भने त्यो पुरिएका घरहरूमा यहाँका स्थानीयहरूले सामान निकालिरहेका छन् भने त्यसै गरी पीडितहरू आफ्नो टेन्ट हालेर चाहिँ बसिरहेका छन् र मृतका आफन्तहरू चाहिँ यो लास लिएर खोलातिर जाँदै गरेको दृश्य पनि अहिले मैले बाटोमा देखेको थिएँ। कति मलामीहरू चाहिँ फर्किसकेका छन् भने कति लासहरू चाहिँ लिँदै गरेको अवस्था छ। उहाँहरूसँग पनि मैले बुझ्दै गर्दा हिजो बेलुकासम्म चाहिँ 6वटा लासहरू चाहिँ यही खोलामा, यही नजिकै रहेको खोलामा चाहिँ दाह संस्कार गरियो र अहिले चाहिँ 2-3 वटा लास लिएर दाह संस्कार गर्दैछ भन्ने खालको कुरा पनि गर्नुभयो। एकदमै पनि पीडित अवस्थामा रहनु भएको छ। सबै यहाँ घरहरू क्षतिग्रस्त अवस्थामा रहेका छन्, बस्नै नमिल्ने गरी क्षतिग्रस्त अवस्थामा रहेका छन् र सबै जसो कोही पिपल चौतारो र कोही सडकको छेउछाउमा बसेको पनि यहाँ देख्न सकिन्छ। विकासी,
तर सरकारले हिजैबाट उद्धारसँगै राहतका कामहरू पनि सुरुवात गरेको जनाएको थियो। त्रिपालहरू प्रशस्तै मात्रामा लगिएको र बाँडिएको भनेको थियो। त्यहाँ पीडितहरू त्यो त्रिपालहरू, खाने अन्नहरू पाएका छैनन्।
कतिपय पीडितहरू त तिरपाल मुनि बस्नुभएको छ, उहाँहरूले तिरपाल पायौँ भन्नुभएको छ भने कतिपय पीडितहरू कहाँ चाहिँ तिरपाल पुगिसकेको अवस्था छैन। किनभने म अगाडि भर्खर भेरी नगरपालिकाका नगर प्रमुखसँग पनि कुराकानी गरेको थिएँ। उहाँले राहत आउने क्रम चलिरहेको छ, धेरै निकायबाट राहतहरू आइरहेको छ र हामी एकद्वार प्रणाली मार्फत उनीहरूलाई राहत वितरण गर्छौँ भन्ने खालको कुरा गर्नुभएको छ। अहिलेसम्म कतिपय नजिकको नजिककोले तिरपाल पाए पनि अलिकति टाढाको जो गाउँ बस्तीमा गाउँको ग्रामीण स्थानमा हुनुहुन्छ उहाँहरू पीडित कहाँ चाहिँ तिरपाल पनि पुगेको छैन र राहत पनि पुगेको छैन। राहत हिजो साँझबाट वितरण गर्ने कार्य भइरहेको भने पनि आजबाट चाहिँ त्यो राहत गाउँ गाउँमा पठाइने भनेर उहाँले जानकारी गराउनु भएको छ र पीडितहरू चाहिँ जे छ छिमेकी कहाँदेखि लिएर आफूसँग जे छ त्यही खाएर बसेको अवस्था छ। विकासी,
र जाजरकाेट केन्द्रबिन्दु बनाएर पटक पटक भूकम्प र पराकम्पन गइरहेका छन्। अहिलेको अवस्था कतिको चुनौतीपूर्ण छ, कतिको त्यो पराकम्पन र भूकम्पले फेरि मानिसलाई त्रसित बनाइरहेको अवस्था छ त्यहाँ?
एकदमै पनि त्रसित बनाइरहेको छ। अगाडि भर्खर पनि 2-3 वटा घर आँखा के अरे भत्किएको हाम्रै आँखाले देखेको छ। किनभने त्यहाँ एकदमै क्षतिग्रस्त अवस्थामा रहेका चर्किएका घरहरू 2-3 वटा घरहरू त्यो सदरमुकामै रहेको घरहरू भत्किएका थिए हाम्रो आँखै अगाडि। त्यहाँको स्थान एकदमै पनि त्रसित छन्। चर्किएको घरमा पनि उहाँ बस्न सक्नु भएको छैन, किनभने आज रातभर गएको रातभर उहाँहरू ब्ल्याङ्केट ओढेर मात्रै त्यसै सडक माथि र तल सुतिराख्नु भएको थियो। तलबाट पनि चिसो र माथिबाट शीत परेको अवस्था थियो। उहाँ एकदमै पनि पीडित अवस्थामा आजको रात गुजार्नु भएको छ र अब चाहिँ छिटोभन्दा छिटो तिरपाल अहिले तत्काल उद्धार कार्य सकिएको र अब छिटोभन्दा छिटो राहत सँगै अहिले तत्कालको लागि टेन्टको आवश्यकता पर्ने भएको कारणले गर्दाखेरि यो सरकारवाला निकाय त्यतातर्फ अलिकति सक्रिय भएको पाइन्छ।
सरिताजी, उद्धार कार्य सकिएको हो, सरकारले पनि अन्तिम चरणमा पुगेको बताएको थियो, तर जाजरकाेट जो विकट भूगोल हो, त्यसै गरी ग्रामीण क्षेत्रहरू छन्, सबै स्थानहरूसम्म सुरक्षाकर्मीहरू अथवा उद्धारकर्ताहरू पुगेका हुन्, सबैले उद्धार गरिसकेको अवस्था हो।
एकदमै पनि अब जिल्लाको मात्रै सुरक्षाकर्मीले नभ्याएर छिमेकी जिल्ला लगायत लुम्बिनी प्रदेशबाट सुरक्षाकर्मी खटिएको पाइन्छ र सुरक्षाकर्मीहरू आउने क्रम पनि बढिरहेको छ। उहाँहरू गाउँ गइसक्नु भएको छ। यो जो मानिसहरू फस्नु भएको थियो उहाँलाई चाहिँ उद्धार गरेर हस्पिटलतर्फ लगिसकिएको छ भने अहिले चाहिँ बाँकी त्यहाँभित्र रहेका अन्नपात लत्ता कपडालाई चाहिँ बाहिर निकाल्ने कार्य भइरहेको छ।
श्वेताजी, भूकम्प प्रभावितहरू अहिले एकातर्फ उनीहरू मानसिक रूपमा त्रसित अवस्थामा रहेका छन्, त्यसमाथि वृद्ध वृद्धा, महिला, बालबालिका, सुत्केरीहरू, गर्भवतीहरू, उनीहरूलाई कुनै विशेष प्रबन्ध गरिएको छ? उनीहरूको आजको रात कस्तो रह्यो?
आजको रात त उनीहरूको मैले अगाडि भनिसकेँ, सडकमै बास बसेर चाहिँ बिताउनु भएको थियो। साना साना बालबच्चाहरू काखमा च्यापेर उहाँहरू चाहिँ बालबच्चालाई स्याहार्नको लागि त्यो अलिकति तातो कपडाहरूको व्यवस्था गरेर बस्नु भएको छ र आफू यत्तिकै भए पनि बालबच्चाको लागि चाहिँ उहाँले व्यवस्था गर्नुभएको थियो। त्यति मात्र नभएर जति व्यवस्था हुन सकेको छैन त्यति चाहिँ अलिकति स्वास्थ्य समस्याहरू बल्झने चाहिँ मैले देखेको छु।
के भन्छ नि त्यहाँ यहाँ टिकट ताने भन्ने कुरा भएको छ। दाउरा लगायत क्याल्कटमा टोली गइरहेको छ।
किनभने अहिले त अब चिसो मौसमको समय पनि हो, गर्भवती महिला त्यसै गरी वृद्ध वृद्धाहरू एकदमै पनि ठुलो ब्ल्याङ्केट ओढेर सिरक ओढेर चाहिँ यत्तिकै सडकमा सुतेको अवस्था छ र अलिकति यौन अवस्थामा रहेका त्यहाँ तन्नेरी भनिन्छ यहाँको भाषामा, उहाँहरू चाहिँ अलिकति यत्तिकै आगो तापेर होइन सडक ढिक छेउमा बसेको अवस्था पनि देखिन्छ।
टिकट केटाहरू।
र अलिकति यहाँ समस्या भनेको त्यही वृद्ध वृद्धा र बालबच्चालाई चाहिँ बढी समस्या हुने चाहिँ देखिन्छ।
श्वेताजी, तपाईँ सदरमुकाम खलङ्गाबाट बढी प्रभावित क्षेत्र रिम्लासम्म आइपुग्दाखेरि तपाईँले देखेको भूकम्प प्रभावितहरूलाई बढी आवश्यकता परेको कुरा के हो?
विकासजी,
उनीहरूलाई हामीले विभिन्न क्षेत्रबाट राहत पठाउने कुराहरू गरिरहेका छौँ, कस्ता विषयहरू, कस्ता सामग्रीहरू उनीहरूलाई चाहिएका छन्?
अहिले त अब म अहिले जाजरकोटबाट झर्दै गर्दा यो रिम्ना भन्ने ठाउँमा झर्दै गर्दा त्यो रावत गाउँ भन्ने ठाउँमा पनि त्यहाँ 6 जनाको मृत्यु भएको थियो र धेरै घरहरू पनि भत्किएका छन्। त्यहाँ चाहिँ अहिले विशेष स्वास्थ्य कर्मी सहितको टोली पनि खटिएको छ। डाक्टर तोसीमा कार्की पनि अगाडि त्यही जो प्रभावित क्षेत्र र पीडितहरूको अवस्था बुझ्न त्यहाँ आउनुभएको थियो र राहत सहितको टोली पनि त्यहाँ पुगेको छ। एकदमै पनि अहिले तत्कालको लागि भनेको त उहाँलाई घाँस र बाँसको अवस्था एकदमै महत्त्वपूर्ण देखिन्छ, किनभने उहाँहरू त अस्तिबाट चाहिँ के नखाएर बसेको पनि अवस्था छ। एकातिर पीडा छ भने अर्कोतिर उहाँलाई चाहिँ घाँसको समस्या छ र विशेष गरी यो टेन्ट र खानाको व्यवस्था भइदियो भने उहाँलाई चाहिँ तत्कालको लागि चाहिँ समस्या टर्ने देखिन्छ।
यसअघि हामीले उद्धारका कार्यहरू सकियो भन्दै गर्दाखेरि ती भत्किएका भग्नावशेषहरूमा सम्भावित विषयहरू खोजी गर्ने अथवा कोही मानिसहरू फँसेका छन् कि भन्ने कुराहरू खोजी गर्ने काम आज पनि हुन्छ अथवा यो चरण पुरा भएको हो?
होइन, हामीले अगाडि पनि देख्यौँ, हामी जो क्षतिग्रस्त संरचनाहरूमा सुरक्षाकर्मीहरू खटिरहनु भएको छ। अब त्यो अहिलेसम्म त मानिसहरू फसेको भन्ने चाहिँ जानकारी प्राप्त भएको छैन। जति पनि अब जो सामानहरू मैले भने अन्नपातहरू जो फसेको छ, कसैको त्यो नगद रकम पनि फसेको छ होइन, थुप्रै त्यहाँ एकदमै महत्त्वपूर्ण सामानहरू पनि त्यहाँ संरचनाभित्र चाहिँ फसेका छन्। त्यो निकाल्ने कार्य चाहिँ सुरक्षाकर्मी र स्थानीय र पीडितहरूको एकदमै लागिरहनु भएको छ।
जो घाइतेहरू थिए उनीहरू सबैलाई जस्तो बाँकेमा, सुर्खेतमा उपचारका लागि पठाइएको छ, केही घाइतेहरू अझै त्यहाँ बाँकी छन्, सामान्य घाइतेहरू बाँकी छन्। त्यहाँको स्थानीय स्वास्थ्य चौकीको स्वास्थ्य केन्द्रको अवस्था के छ, त्यहाँ उपचारको अवस्था के छ र थप उपचारको पनि आवश्यकता हुनसक्छ, जस्तो कि यो जाडो याममा बालबालिकाहरू, वृद्ध वृद्धाहरू बिरामी पर्न सक्छन्, उनीहरूको लागि ध्यानमा राखेर कुनै त्यस्तो स्वास्थ्य शिविरहरू, स्वास्थ्य कर्मीहरू, स्वास्थ्य सामग्रीहरूको परिचालन भएको छ?
एकदमै पनि म हिजो बेलुका पनि जिल्ला अस्पताल सल्यानमा थिएँ, यहाँ चाहिँ सरी जिल्ला अस्पताल जाजरकोटमा थिएँ। यहाँ चाहिँ कस्तो छ भनेपछि जति पनि सिकिस्त घाइते हुनुहुन्थ्यो उहाँलाई नेपालगञ्ज, सुर्खेत र कोहलपुर पठाइसकिएको छ भने बाँकी घाइतेलाई जिल्ला अस्पताल जाजरकोट, त्यसै गरी स्वास्थ्य चौकीहरूमा उपचारको व्यवस्था मिलाइएको छ। यहाँबाट स्वास्थ्य कर्मी यहाँको मात्रै नभएर जिल्ला बाहिरबाट पनि स्वास्थ्य कर्मी परिचालन गरिएको छ। अगाडि मैले देखेको तत्काल ब्लडको आवश्यकता पर्छ भनेर सुर्खेतबाट जो सहयोगदाता हुनुहुन्छ उहाँहरूले चाहिँ ब्लड सङ्कलन गरेर पनि यहाँ जाजरकोट आइपुगेको अवस्था छ। कुनै पनि स्वास्थ्यमा समस्या नआओस् भन्ने उद्देश्यले जो स्वास्थ्यकर्मी परिचालन गरिएको थियो, जो बाहिरबाट आउनुभएको थियो, उहाँहरू गाउँ पनि खटिनु भएको छ।
सरिताजी, बिहान मात्रै हामीले कुराकानी गर्दाखेरि त्यहाँका भूकम्प पीडितहरूसँग कुराकानी गर्दाखेरि अलिक ग्रामीण भेगका विकट भेगका ती भूकम्प पीडितहरूसँग कुराकानी गरेका थियौँ। उहाँहरूले के भन्दै हुनुहुन्थ्यो भने हामीसम्म राहत आइपुगेको छैन, हामीसँग जुन अन्नहरू अथवा स्वास्थ्यकर्मीहरू आइपुगेका छैनन्, यहाँ बालबालिकाहरू छन्, महिलाहरू छन्, वृद्ध वृद्धाहरू छन्, उनीहरूको चेक जाँचको लागि सरकारी टोलीहरू आइपुगेको छैन भन्ने खालका गुनासाहरू गर्दै हुनुहुन्थ्यो। तपाईँले के पाउनुभयो?
मैले अगाडि पनि भने कतिपय ठाउँमा त्रिपाल, टेन्टको लागि त्रिपालहरू र खानाको व्यवस्था भएको छ भने कतिपय ठाउँमा त्यो भएको पाइँदैन। किनभने टेन्ट र के अरे भएको ठाउँमा, व्यवस्था भएको ठाउँमा त उहाँ टेन्टभित्र बस्नु भएको छ भने नभएको ठाउँमा त भुइँमै रात बिताउनु भएको छ। उहाँले अहिलेसम्म खाना पनि पाउनु भएको छैन होइन। अहिलेसम्म अब
यसलाई यसरी हेर्न सकिन्छ, जहाँ राहत पुगेको छ, राहतकर्मीहरू पुगेका छन्, त्यो चाहिँ अलिकति सुगम अथवा बाटोघाटो पुगेको ठाउँसम्म चाहिँ पुगेको छ, तर जो विकट ठाउँ छ जहाँ बाटोघाटो पुगेको छैन त्यहाँ चाहिँ अझै पुगिसकेको छैन हो।
एकदमै पनि त्यो पुग्न सकेको छैन। किनभने राहत आउने क्रम त चलिराखेको छ, बाहिरबाट विभिन्न सहयोगदाताहरू, विभिन्न निकायहरूले राहत पठाउने, आफै पनि राहत लिएर आउने कार्य चलिरहेको छ। अहिले अब जिल्ला प्रशासन कार्यालय लगायत त्यहाँको स्थानीय तहले एकद्वार प्रणालीबाट राहत वितरण गर्ने भनेर त्यो काम अगाडि बढाउने अब तत्कालको लागि अगाडि बढाउँछौँ र केही राहत चाहिँ केहीलाई व्यवस्था भइसकेको छ, व्यवस्था नभएको ठाउँमा हामी छिटोभन्दा छिटो त्यहाँ राहत र टेन्टको व्यवस्था गर्छौँ भनेर उहाँले प्रतिबद्धता पनि जनाउनु भएको छ। तपाईँले भने जस्तै अहिले पनि कतिपय जो भूकम्प पीडितहरूले खाना पाउनु भएको छैन र बस्नको पनि सुविधा छैन, उहाँ यत्तिकै खुल्ला चौर र खुल्ला चौरमै रहेर खाना पकाएर खाएको पनि अवस्था छ। आफूसँग जे छ त्यही खाएको अवस्था छ। उहाँलाई चाहिँ तत्काल राहतको खाँचो देखिएको छ। विकासजी,
सरिताजी, भूकम्प पीडितका नाममा विभिन्न दल, सङ्घ संस्था एवं व्यक्तिहरूले समेत सहयोगहरूको घोषणा गरिरहेका छन्। कतिपय ती व्यक्तिहरू, सङ्घ संस्थाहरू पनि त्यहाँ पुगेका छन्। भूकम्प प्रभावितसम्म प्रभावकारी रूपमा ती घोषित राहत पुर्याउन चाहिँ के गर्नुपर्ने देख्नुभएको छ तपाईँले?
एकदमै पनि मैले भने विभिन्न निकाय, विभिन्न पार्टीहरूले, मैले त अगाडि के देखेको, केसम्म देखेको भने गाडीमा विभिन्न पार्टीका झन्डा फहराउँदै राहत ल्याएको अवस्था पनि देखिन्छ होइन। किनभने राहत आयो तर अहिलेसम्म पीडितसम्म राहत पुगेको छैन। त्यो एकदमै पनि समन्वय प्रशासन, त्यसै गरी स्थानीय तह र त्यहाँको निकायसँग समन्वय र सहकार्य गरेर छिटोभन्दा छिटो चाहिँ भूकम्प पीडितहरूलाई राहत वितरण गर्नुपर्ने देखिन्छ। किनभने हिजोसम्म उद्धार कार्य जारी थियो भने उद्धार कार्य सकिए लगतै उहाँलाई अहिले भनेको त बाँस र गाँसको हो। त्यसकारण बाहिरबाट जति राहत आइराखेको छ होइन, विभिन्न पार्टीहरूले, त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूले, सहयोगदाताहरूले अलिकति विभिन्न अब ठुला ठुला गाडीमा राहत आएको त देखिन्छ, तर अलिकति गाउँमा राहत नपुगेको देख्दा चाहिँ अलिकति के भएको भनेर अब पीडितहरूले पनि प्रश्न गरिराख्नु भएको छ। यो चाहिँ अलिकति समन्वय सहकार्य गरेर छिटोभन्दा छिटो राहत वितरण गर्न चाहिँ जरुरी देखिन्छ।
हस् सरिताजी, अब हामी जोड्न चाहन्छौँ सहकर्मी रमेश धमला, जो जाजरकोटमै रिपोर्टिङका क्रममा हुनुहुन्छ र त्यहाँ सहकर्मी श्याम श्रेष्ठसँगै रमेश धमला जो काठमाडौँबाट रिपोर्टिङका लागि जाजरकोट पुगेका छन्, उनीसँग जोड्न चाहन्छु। रमेश, अहिले तपाईँ जाजरकोटको कुन स्थानमा हुनुहुन्छ र त्यहाँको अवस्था के छ? रमेश, अहिले तपाईँ जाजरकोटको कुन स्थानमा हुनुहुन्छ, त्यहाँ उद्धारको अवस्था, राहतको अवस्था के छ, त्यहाँका प्रभावितहरूको अवस्था के छ? सहकर्मी रमेश धमला रिपोर्टिङका क्रममा अहिले जाजरकोटमा हुनुहुन्छ। रमेश, मलाई सुन्दै हुनुहुन्छ, तपाईँ अहिले जाजरकोटको कुन स्थानमा हुनुहुन्छ? हामी देखिरहेका छौँ त्यहाँ तपाईँ भत्किएको भग्नावशेषमा रहेर हामीसँग कुराकानी गर्दै हुनुहुन्छ। यो कुन स्थान हो र त्यहाँको पछिल्लो अवस्था के छ?
विकासजी, अहिले म जाजरकोटको राउत गाउँकै अर्को क्षेत्रमा छु, जसलाई चाहिँ कुलचौर एरिया भनिन्छ। तपाईँले मेरो पृष्ठभूमिमा देखिरहनु भएको घर, यो घरमा एकजना 4 वर्षीय बालकको मृत्यु भएको थियो भूकम्प गएको राति। र यो छिमेकमा प्रत्येक घर जस्तोमा अहिले शोक र सन्नाटा भएको हामी देख्न सक्छौँ। गाउँका अधिकांश व्यक्तिहरू जो आफ्नो आफन्त गुमाएका छन्, उनीहरू दाह संस्कारका लागि घाटमा पुगेका कारण पनि यो गाउँहरू शोकमा डुबेको छ भने तपाईँले मेरो पृष्ठभूमिमा देख्नु भएको छ, यो मङ्सिरको महिनामा धान थन्क्याउने बेला थियो, जसले आफ्नो एक वर्षभरिका लागि चाहिने अन्न चाहिँ घरमा ल्याएर राख्नु भएको थियो। त्यो सबै अन्न सकिसकेपछि सबै भूकम्पमा पुरिएको छ र घर भत्किएर पुरिसकेपछि उनीहरू यति बेला आफ्नो दैनिकी कसरी छाक टार्ने भन्ने विषयको चिन्तामा हामी देख्न सक्छौँ। मेरो पृष्ठभूमिमा देखिएको घर जो पूर्ण रूपमा ध्वस्त भएपछि यो घर चन्द्रबहादुर लोहारको घर हो, जसमा उनका नाति 4 वर्षीय मनबहादुर लोहारको मृत्यु भएको थियो भूकम्प गएको राति। र त्यस्तै गरेर हामी केही बेर अगाडि मात्रै योभन्दा केही माथि रहेको कुलचौर भन्ने स्थानमा गएका थियौँ, जहाँ पनि एकै परिवारका 6 जनाले आफ्नो ज्यान गुमाएका थिए, जसमा मोहनबहादुर विकका परिवार थिए, जसका भाउजू, दाइका दुईटा छोराछोरी र आफ्नो छोरी पनि उनले गुमाएको भन्दै हामीसँग केही बेर अगाडि प्रतिक्रिया दिएका थिए। र यसले यो गाउँ जहाँ यो राउत बस्ती भने पनि यसको चाहिँ फरक फरक गाउँहरू छ, छुट्टै छुट्टै स्थानमा घरहरू टाढा टाढा रहेकोले यहाँ एउटा एक ठाउँबाट अर्को ठाउँमा जानलाई केही समय लाग्ने देखिन्छ। तर जुन घरमा शोक परेको छ त्यो शोकका कारण गाउँ नै पूर्ण रूपमा चाहिँ अहिले स्तब्ध भएको हामी बुझ्न सक्छौँ। तर जो यहाँ बस्नु भएको छ उहाँहरूको लागि स्थायी बसोबास र आवश्यक राहत र खाद्यान्नको उपलब्धता भने सरकारले समयमा गराउन सकेको छैन। हामीले केही बेर अगाडि मात्र यहाँ पीडितहरूसँग कुराकानी गरेका थियौँ। उहाँहरूले भनेअनुसार सरकारले आवश्यक पर्ने सामान्य त्रिपाल र दैनिक उपभोग्यका लागि आवश्यक पर्ने खाद्यान्न समेत समयमा उपलब्ध नगराएका कारण बालबालिका र वृद्ध वृद्धाको दैनिकी कष्टकर बन्दै गएको भनेर हामीलाई जानकारी गराउनु भएको छ। किनभने घरमा रहेको अन्न पनि यसरी सम्पूर्ण घर भत्किएर ध्वस्त भएपछि सबै पुरिएको छ। त्यो पुरिएको अन्न निकाल्न नमिलेपछि बालबालिकालाई के खुवाउने भन्ने चिन्तामा हामी देख्न सक्छौँ। विकास, एकै घरका 6 जनासम्मले ज्यान गुमाएको अत्यन्तै दर्दनाक र पीडादायी घटना हामीले यो ठाउँमा आएपछि देख्यौँ। हामी केही बेर अगाडि मात्रै मेरो पृष्ठभूमिमा देखिएको घरमा मृत्यु भएका बालकको शव उठाउँदै गरेको घटनास्थलमा हामी पुगेका थियौँ। त्यो असाध्यै पीडादायक थियो, किनभने एउटै घरमा 2 जना, एउटै घरमा 6 जनाको मृत्यु भएको र त्यो घरबाट सबैको शव उठाउँदै गरेको दृश्य हामी सम्भवतः टेलिभिजनमा देखाउन असमर्थ हुन सक्छौँ, किनभने अत्यन्तै कारुणिक र पीडादायी दृश्य हामीले त्यहाँ कैद गरेका थियौँ। त्यसले भूकम्पपछि यो जाजरकोटको बस्तीहरू कसरी सन्नाटा छाएको छ र यहाँ कसरी शोक देखिएको छ भन्ने हामी बुझ्न सक्छौँ। त्यसैले यो ठाउँमा जति सक्दो छिटो चिसो मौसम सुरु भएको, अन्नहरू सबै पुरिएको कारणले गर्दाखेरि पनि प्रदेश सरकार, स्थानीय र केन्द्र सरकारले तत्काल यहाँ भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ जसले आफ्ना आफन्त गुमाउनु भएको छ उहाँहरूको लागि आवश्यक खाद्यान्न र आवश्यक ज्यान गुमाउनेहरूको आवश्यक दाह संस्कारपछि गर्नुपर्ने जुन परम्परागत कामहरू छ त्यसका लागि बस्नको लागि पनि ठाउँ नभएपछि उहाँहरूलाई सबभन्दा बढी चिन्ताको विषय बनेको छ। त्यसैले यो अहिले हामी आइपुगेको ठाउँमा सबैभन्दा धेरै मान्छे गुमाउने, ज्यान गुमाउनेहरूको यो स्थान पनि हो, जसमा एकै वडामा 32 जनाले ज्यान गुमाएको हामीले सूचना लिएका थियौँ। र यो अहिले हामी बसिरहेको ठाउँ चाहिँ राउत बस्तीको यो कोलचौर भन्ने स्थानको एउटा गाउँ हो, जहाँ व्यक्तिहरूको ज्यान र धन सम्पत्ति त्यस्तै घरहरूको सम्पूर्ण रूपमा क्षति भएको हामी देख्न सक्छौँ।
रमेश, तपाईँ सदरमुकामदेखि यो ग्रामीण भेग कोलचौरसम्म आइपुग्नु भएको छ। सरकारले उद्धार सकिएको छ, अब हामी राहतको प्रारम्भिक चरणमा प्रवेश गरेका छौँ भनेको छ। यो चरणमा त्रिपालहरू पुर्याइएको छ र आवश्यक अन्नहरू, खाने सामग्रीहरू हामीले पठाएका छौँ भनेर सरकारले भनेको छ। तर गुनासो के आएको छ भने जहाँ जहाँ सडक पुगेको छ, पूर्वाधारहरू पुगेको छ, त्यहाँ चाहिँ राहतका सामग्रीहरू पुगेको छ। जस्तो 2072 सालको भूकम्पमा पनि त्यस्तो देखिएको थियो। तर यो पटक पनि ग्रामीण भेगमा जहाँ सडक पूर्वाधार पुगेको छैन त्यहाँ चाहिँ अझै पनि यी राहतका सामग्रीहरू, त्रिपाल लगायतका अन्नहरू पुगेका छैनन्, स्वास्थ्य सामग्रीहरू पुगेका छैनन्, उद्धारकर्ताहरू पनि पर्याप्त मात्रामा त्यहाँ उनीहरूको पहुँच पुगेको छैन भन्ने गुनासोहरू आएको छ। तपाईँले के पाउनुभयो?
विकास, खास गरी सरकारी संयन्त्रबाट यो गाउँ आफैमा पनि असाध्यै गरिबीले छाएको गाउँ हो। यहाँका व्यक्तिहरू दैनिकी गुजार्नको लागि पनि मजदुर गर्नुपर्ने र कतिपय व्यक्तिहरू मलेसियामा कामको लागि गएको भन्ने हामीले जानकारी पाएका छौँ। जस्तो मैले भने मोहनबहादुर विक, जसको घर परिवारमा सबै 6 जनाको एकै ठाउँमा मृत्यु भएको थियो, उहाँको भाउजू, उहाँको दाईको छोराछोरी सबै बित्नु भएको छ, तर उहाँको दाई मलेसियामा भएकोले घर आउनु पाउनु भएको छैन। जो मलेसियामा हुनुहुन्छ उहाँको सबै परिवार यहाँ भूकम्पले सखाप भएको छ। सम्पूर्ण परिवार उहाँको लागि कोही पनि सदस्य जीवित हुनुहुन्न। भनेपछि यो गाउँमा अधिकांश व्यक्ति त्यसै पनि गरिबीमा रहेको र दैनिकी टार्न पनि सकस भएको अवस्थामा भूकम्पले जति छ त्यो पनि घरमा पुरिसकेको अवस्थामा कसरी खाद्यान्न र दैनिकी छाक टार्ने भन्ने सबैभन्दा चिन्ताको विषय छ। हामीले बिहान पनि देखाएका थियौँ कि बालबालिकाहरू हुनुहुन्छ, सुत्केरी महिलाहरू हुनुहुन्छ, वृद्धहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिने खाद्यान्न सडकबाट मात्र होइन, हवाई ढुवानी गराएर भए पनि सरकारले सामूहिक रूपमा कुनै ठाउँमा खानाको लागि एउटा चाहिँ खुवाउने व्यवस्था समेत मिलाउन सक्थ्यो स्थानीय सरकारसँग समन्वय गरेर। किनभने स्थायी रूपमा त्रिपाल र बस्ने बासको व्यवस्था गर्न केही समय लाग्न सक्ला, तर आजको लागि चाहिने बालबालिका जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरूलाई आवश्यक पर्ने दैनिकी चलाउनको लागि चाहिने खाद्यान्न समेत उनीहरूले उपलब्ध गराइदिएर कुनै पनि स्वरूपमा उहाँहरूको बेदार
रमेश, यसमै म जोड्न चाहन्छु, ठुला भूकम्पमा स्थानीयले प्रयोग गर्दै आएका पिउने पानीका मुहानहरूमा क्षति पुगेको हुन सक्छन्। एउटा पानी जस्तो आवश्यक कुरा हुन् जुन छ, यो पानीका मुहानहरू अथवा शुद्ध पिउने पानीको अवस्था के छ त्यहाँ?
पानी यो ठाउँमा खास गरी शुद्ध पानी पिउने को लागि चाहिँ यहाँ केही मुहानहरू पनि छ। पानी पहाडी इलाका भएकोले पानीको लागि त्यति अप्ठ्यारो नभए पनि कतिपय स्थानमा बोरिङका पानीहरू अथवा मुहानबाटै आएका पानी पनि पिउन सक्छन्। तर अहिलेको लागि यहाँ सबैभन्दा तत्काल देखिएको भनेको खाद्यान्न नै हो र राति बास बस्नको लागि चाहिने त्रिपाल नै हो। त्यसका लागि सरकारले जति पनि धेरै क्षति भएको एरियाहरूको चाहिँ रेकी गरिसकेको छ, अधिकांश पीडितहरूको उद्धार पनि गरिसकेको छ, उद्धार गरेर घाइतेहरूको उपचारको लागि पनि अस्पतालमा लगेको छ। तर जो यहाँ बस्नु भएको छ उहाँहरूको लागि चाहिने पूर्वाधार र खास गरी त्रिपाल र खाद्यान्नको नै सबैभन्दा अहिलेको जरुरी आवश्यकता देखिएको छ। र हामी बसिरहेको जति पनि ठाउँमा यहाँ देख्न सक्छौँ यसरी नै भग्नावशेषहरू मात्रै रहेकोले ती पीडितहरूको लागि आवश्यक पर्ने राहतका लागि स्थानीय सरकारसँग समन्वय गराएर काम गर्नुपर्ने। तर केही बेर अगाडि मात्रै हामीले कुराकानी गरेका थियौँ, जहाँ म उभिएको छु जुन गाउँ हो यसको ठिक अगाडिपट्टि अहिलेका ऊर्जा मन्त्री शक्ति बस्नेतको यो निर्वाचन क्षेत्र पनि र यो नजिकै उनको घर पनि छ, अलिकति केही माथि उहाँको बस्ती पनि छ। तर राहत वितरणको लागि पनि यहाँ चाहिँ राजनीतिकरण हुन लागेको हो कि भन्ने आभास यहाँका नागरिकले गर्न थालेका छन्। किनभने कतिपय स्थानमा सङ्घ संस्थाहरूले ल्याएको राहतहरू यही ठाउँबाट गाडी गुडिरहेको देख्छन्, तर यो ठाउँमा ती राहतहरू राखिएको छैन, उनीहरूलाई खानको लागि व्यवस्था गरिएको छैन। यसले गर्दाखेरि यति विकट ठाउँमा यति चाहिँ दर्दनाक अवस्थामा क्षति बेहोर्नु परेको छ, त्यो ठाउँमा पनि राजनीतिक नेतृत्वले संवेदनशीलता नअपनाएर समान तरिकाले राहत वितरण र ती पीडितहरूको लागि आवश्यक पर्ने वासस्थानको व्यवस्था गर्न नसक्नुले कतै यहाँ पनि यो पीडामा पनि पोलिटिक्स हुनसक्छ कि भन्ने खालको आशंका चाहिँ हामीले गर्न सक्छौँ।
हस् रमेश, उनी थिए सहकर्मी रमेश धमला जाजरकोटबाट।
त्यो।
जाजरकोटबाट सहकर्मी रमेश धमला, त्यसै गरी श्याम श्रेष्ठ पनि त्यहाँ रहेका छन्। सँगै हामीले केही बेर अघि अर्का सहकर्मी सरिता चलाउने सँग पनि कुराकानी गऱ्यौँ। जाजरकोटलाई केन्द्र बनाएर गएको भूकम्पमा परी 157 जनाको मृत्यु भएको छ भने त्यहाँ 375 जना घाइते भएका छन् र त्यहाँको पछिल्लो अवस्था के छ भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। अहिलेको लागि यो कान्तिपुर समाचारको विशेष बुलेटिन यहीँ सकिन्छ। नमस्ते।